त्यहीँ बसेर बोले हुन्छ।
त्यहीँ बसेर बोल्दा
श्रद्धेय भन्तेज्यू अनि स्वामी ईशानानन्द गिरिजी महाराज, मित्र श्री टङ्कमा नापीज्यू, साईरामज्यू र यहाँ कतिका नाम लिन मैले सक्दिनँ, नाम ट्याक्कै पनि जान्दिनँ। एकजना भाइ बोल्नुभयो, उहाँलाई मैले देखिनँ। यहाँ सबैलाई आमाहरू, माताजीहरू सबैमा मेरो नमन छ। अब जुन किसिमको यहाँ त्यो पत्र मैले त्यो पाएँ, त्यो पत्रले बताएको कुरो के थियो भने योग शिविरको अथवा योग आश्रमको उद्घाटन गर्ने भन्ने पत्रमा पाएको थिएँ। बडा खुसीको कुरा हो। हामीले एउटा हाम्रा शब्दलाई हामीले नै अशुद्ध गरेर बोल्न थाल्यौँ भने अर्कोले के बुझिदिन्छ? आज हामीले योगा शब्दलाई योगा भन्न थालेका छौँ, जसले अकारान्त शब्दलाई बोल्नै जान्दैनन् अथवा अङ्ग्रेजीमा जीको पछाडि ए लगाएपछि आ पनि हुन्छ, अ पनि हुन्छ, त्यस्तो द्वयार्थक प्रोनाउन्सिएसन बोल्ने गरेकाले हामीले हाम्रो शुद्ध बोल्नुपर्छ भन्ने कुरा हामी ध्यान दिएका छैनौँ। त्यसमा सबैले ध्यान दिनु मेरो एउटा अनुरोध छ। अब अर्को कुरा के भयो, हामी सूत्र अनुभव त मलाई छैन, म अनुभवी मान्छे होइन, किनभने गृहस्थ मान्छेले साधना गरेको हुँदैन, साधना नगरिकन त्यो आफ्नो सम्बन्धित विषयमा कमान हुन सक्दैन। जसले गुम्बामा बसेर भन्तेहरूले साधना गर्नुभएको हुनुहुन्छ, आश्रममा बसेर चाहिँ हाम्रा गिरीपुरी सन्यासी वैष्णवाचार्यहरूले साधना गरेको हुनुहुन्छ र उहाँहरूले आधिकारिक रूपमा भन्न सक्नुहुन्छ। हामीले त्यसमा विश्वास गर्नुपर्छ, किनभने जसले जिम्मा लियो नि, जीवनै धर्ममा आफूलाई खपाइदियो। मैले जीवनभरमा गुम्बामा बसेँ, म बुद्धको अनुसरण गरेर बुद्धम शरणं गच्छामि भनेर मैले आफूलाई समर्पण गरेँ भनेपछि म त्यहाँको आधिकारिक व्यक्ति हुन्छु। अघि सन्यासोहम भनेर आफूलाई सन्यास बनाएर आफ्नो क्रिया आफैले गरिसकेर आफूलाई पिण्ड दिइसकेपछि अब यो संसारको माया मोह सबैलाई त्यागेर परमात्माको अनुसन्धानमा मात्रै म लाग्छु भनेका हाम्रा ईशानानन्द स्वामीहरू जस्ताले आधिकारिक रूपमा भन्न सक्नुहुन्छ, हामी जस्ताले अलि सक्दैनौँ। तैपनि मञ्च पाएपछि बोल्ने बानी भएका मान्छेहरूले नबोली सुख पाउँदैनन्। मैले के भन्न खोज्छु भनेदेखि थोरै समय भए पनि अहिले हामी आध्यात्मिक लाइनतिर लाग्न यहाँ समस्या कहाँनिर छ भनेर भन्दाखेरि मैले भन्तेजीलाई चाहिँ एउटा निवेदन गर्छु, जहाँ हाम्रा भन्तेहरू अगाडि बढ्दैनन्, जहाँ हाम्रा स्वामीजीहरू अगाडि बढ्दैनन्, एक्लै न भन्तेहरूको भविष्य छ, न हाम्रा स्वामीहरू अथवा हिन्दूको र बौद्धको सँगसँगै जान सकेनन् भने हामीलाई दिनदिनै टुक्र्याएर खाइसकेका छन् र हामी सर्पले भ्याकुतो खाएको हुन्छ, भ्याकुतोले माछो खान खोजे जस्तो गरेर हामी बाँचिरहेको अवस्था छ। यसलाई हाम्रा मुलुकभरका भन्तेहरू, लामाहरू र चाहिँ साधु सन्त पण्डितहरू सबैले बुझ्नुपर्ने अहिलेको अवस्था हो। हामी सर्वसाधारणले नै बुझ्नुपर्ने कुरा त्यो हो। मलाई एउटै कुरा खुसी के लाग्यो भने आज यो कार्यक्रममा भन्तेको दर्शन पाउन पाइयो, स्वामी ईशानानन्दजीको दर्शन गर्न पाइयो। यो सहकार्य हुनु भनेको साह्रै उत्तम कुरा हो। हामी पूर्वीयहरूले यो कुरा बनोस्। यही भन्दै म बुद्ध विहारका भन्ते र स्वामी ईशानन्दलाई नमन गर्दै, त्यस्तै साईरामलाई नमन गर्दै, सम्पूर्णलाई नमन गर्दै, भाइ रविन्द्र मागाजु समेतलाई नमन गर्दै म बिदा हुन्छु। जय धर्म, जय धर्म, जय धर्म।
धन्यवाद।